पुरुषोत्तम भगवानको जय। अब 15 अध्यायको कथा सुरुवात भएको छ। भक्त महानुभावहरू, निरन्तर रूपमा यहाँहरूले पुरुषोत्तम महात्म्यको कथा श्रवण गर्दै आउनुभएको छ र हामीले यहाँहरूलाई लाभ लिएका दिएका दुवै छौँ। विश्व दर्शन युट्युब च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। आज हामी यहाँहरूलाई 15 दिन भएको छ पुरुषोत्तम महात्म्यको यो 15 अध्यायको कथा लिएर उपस्थित भएका छौँ। आउनुहोस्, श्रवण गरौँ। महात्माको कथा लिएर यहाँहरूका बीचमा उपस्थित भएका छौँ। आउनुहोस्, मङ्गलाचरण गरौँ, त्यस पछाडि कथामा प्रवेश गरौँला। श्रीमत चन्दन चर्चितो जलबपो शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। अमरी कबरी भार भ्रमरी मुखरी कृतं दूरीकरतु दुरितं गौरी चरण पङ्कजम्। अविरल मदजल निभं भ्रमरकुलानिकसेवित कपोलम् अभिमत फलदातारं कामेशं गणपतिं वन्दे। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे तम परमानन्दमाधवम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय बोलो सिद्ध गजानन भगवान को जय, गौरी शंकर भगवान को जय, गणेश जी महाराज को जय, पुरुषोत्तम भगवान को जय, दुर्गा भगवती को जय। अथ पंचदशोऽध्याय। श्री नारायण उवाच। ततस्तुष्टावतं देवं श्रीकृष्णं भक्तवत्सलं बद्धाञ्जलिपुटो भूत्वा सुदेवो गदगदाक्षरम्। भगवान नारायणले बद्रविशालमा नारदजीलाई यही कथा बताउनु भएको छ। सुतजीले शौनकादि 88,000 ऋषिहरूलाई नैमिषारण्यमा यही कथा सुनाउनु भएको छ। हजुर हाम्रा बीचमा यही कथाको चर्चा परिचर्चा भएको छ। त यहाँ भगवान नारायणले नारदजीलाई भन्नुहुन्छ, दृढधनमा नाम गरेका भक्त राजाले असाध्यै पुरुषोत्तम भगवानको कृपा प्राप्त गरेर असाध्यै सुख सुविधा भौतिक प्राप्त गरेका थिए भनेर भन्दा 14 अध्यायसम्ममा दृढधनमा पूर्व जन्ममा सुदेव र गौतमी ब्राह्मण र ब्राह्मणी थिए। तिनीहरूले एकपटक छोरो नपाएर असाध्यै पीर मानेर भगवान नारायणको तपस्या गरिरहेका थिए र भगवान नारायण त्यहाँ प्रकट हुनुभएको थियो भन्ने सम्मको कथा 14 अध्यायमा थियो। अब प्रकट भएपछि उहाँहरूले दण्डवत प्रणाम गरेर कस्तो व्यवहार गर्नुभयो भन्ने कथा 15 अध्यायमा अब सुरुवात हुँदैछ। उहाँहरूले स्तुति गर्नुभयो सुदेव र गौतमीले, दे नमस्ते देवदेवेश त्रैलोक्य भयद प्रभो सर्वेश्वर नमस्ते स्तु त्वमां शरणं गत। हे जगतका मालिक, हे जगतको बन्धु, हे शरणागत संसारलाई अभय दिनेवाला, हे अभयकारी, हे जगत बन्धु, हजुरलाई कोटि कोटि नमस्कार छ। जय स्वरूपम जयेदम जयेशम जय कारणम विश्वाधारम विश्वसंस्थम विश्व कारण कारणम। हे जय स्वरूप भएका जय नै जयदम जय दिनेवाला, जयसम यस दिनेवाला, यस्ता जयका कारण स्वरूप भएका विश्वको आधार र विश्वको पालन संहार गर्ने, विश्वको रक्षा गर्ने, विश्वको बीच आधार मूल स्वरूप भएका, तेज सर्व तेज भएका यस्ता कृष्णम विष्णुम वासुदेवम वन्देहम दीनवत्सलम। कृष्णम वासुदेव दीनवत्सल, हे ब्रह्मा दिगरिएका देवताहरूद्वारा स्तुति गर्न योग्य भएका हजुरलाई कोटि कोटि नमस्कार छ। सुदेवले भन्दैछन्, अधिदुःखतरं दीन तद्भक्तं मामुपेक्षसे तद्गतं लोकबन्धुत्वं प्रभो लोके वृथागतम्।
हजुरका अघिल्तिर आइसकेपछि कसैले तपस्या खेर जाला भन्नु पर्दैन, हजुर त्यति दयालु हुनुहुन्छ। यस्तो तरिकाले तपस्या गरेर प्रार्थना गरिसकेपछि भगवान नारायण यहाँनिर बोल्न थाल्नुभयो। सम्यक सम्पादितं वत्स त्वयत्यात यत्तया चरितं तप किमिच्छसि महाप्राज्ञे तपोधन वदस्व मे। तिमीले असाध्यै राम्रो तरिकाले स्तुति पनि गर्यौ र तपस्या पनि गरेका छौ, म खुसी भएँ। लो वरदान माग, के चाहिएको छ? यस्तो तरिकाले आज्ञा गरेर भगवान नारायणले भन्दा सुदेवले भन्नुहुन्छ, हे ब्रह्मा, हजुरले यदि मलाई दिनुहुन्छ भने छोरो प्राप्त नभएर म असाध्यै पीडामा परेको छु, मलाई छोरा चाहिएको छ। भगवानले भन्नुहुन्छ, अदेयमपितं ते सर्वं दास्ये पुत्रं विना द्विज तव पुत्र सुखं वत्स विधात्रा नैव निर्मितम। पुत्र बाहेक अरू माग न हे सुदेव, तिम्रो निधारमा मैले पढिसकेको छु, छोरो छैन। यो जन्म मात्र होइन, 7 जन्म पनि छैन। हेर है, त्यसो भएका कारणले गर्दाखेरि तिमीले अरू माग, यो छोरो भन्ने कुरा नमाग। यो कुरा सुन्ने बित्तिकै सुदेव त बिचरा भगवानका पाउमै लटपटिएर महाराज मूर्छित हुनुभयो। सपपातमयी पृष्ठे छिन्न मूलैव द्रुमः, काटेको रुख जसरी जलम्मै शीतले ढल्छ त्यही तरिकाले उहाँ ढल्नुभयो। उनकी पत्नी गौतमी असाध्यै पिर मानेर शीतल जल ल्याएर छर्कन थालिन्। लौ न प्रभु, के भयो, कसो गरौँ? त्यस्तो किसिमको तरिकाले आज्ञा गरिसक्नुभयो। अब आफ्नो पतिलाई यी गौतमीले सुदेवलाई उठाउन थाल्छिन्, हे प्रभु, हजुरले के गरिरहनु भएको छ, हजुर उठ्नुपर्छ, भगवानले सबै कुराहरू बताइदिइसक्नु भएको छ, हजुर यो के गरिरहनु भएको छ भन्दै जाँदा गौतमीले भगवानको प्रार्थना गर्न थालिन्, हे प्रभु, अभागीले गरेको उद्योग मर्न आँटेको आतुरलाई ओखती जस्तै हो, जसको भाग्य बायाँ छ त्यसले सबै कुरो व्यर्थ छ भनेर बुझ्नु पर्दछ। सकल वेद शास्त्रमा ज्ञान, दान, तप, सत्य, व्रतभन्दा हरिको सेवा श्रेष्ठ बताइएको छ। त्योभन्दा श्रेष्ठ भाग्य बलवान भएको भए हजुरको तपस्या गर्नुपर्ने कारण के छ प्रभु? भाग्यकै आधारमा जे छ त्यही लिँदा भइजान्थ्यो त। त्यसो भएर यो कुरालाई हजुरले चाहिँ कता ध्यान दिएर अहिले मेरो पतिको इच्छा पनि पुरा गर्नु पर्यो र यिनलाई जगाइदिन पनि पर्यो। परम न केमा पिसे भन्ते ते पदाम्बुजम। यो संसारमा सबै सिद्धिहरूभन्दा, सबै भजन कीर्तन र दान तपस्याको सार भनेको हजुरको दर्शन र हजुरको स्पर्श हो। त्यसो भएको हुनाले त्यो भाग्यसँग हजुरको दर्शन र हजुरको कुरा मिल्छ प्रभु। त्यसो भएर यो कदापि नमिल्ने भयो हुनाले हजुरले मेरो पति र मेरो पतिको इच्छालाई परिपूर्ति गर्नुपर्ने हुन्छ। यस्तो तरिकाले गौतमीले कुरा सुनिसकेपछि भनिसकेपछि भगवानले ती सुदेवलाई पनि जगाइदिनु भयो र गौतमीलाई आशीर्वाद दिएर भन्न थाल्नुभयो, तिमीले असाध्यै राम्रो कुरा भनेकी छौ भन्न, मैले त दिन मिल्दैन, तर हे गरुड, अब यत्रो कुरा भइसकेपछि तिमीले यिनलाई एउटा छोरो देऊ। भगवानले त्यस्तो किसिमले आज्ञा दिइदिनु भयो। त भगवानले त्यो कुरा भइसकेपछि गरुडले भन्नुभयो, हे सुदेव, हे गौतमी, तिमीहरूले असाध्य हट गरेर छोरो मागेको हुनाले एउटा छोरो मैले दिदिएँ भगवानका आज्ञाले, छोरो पाउँछौ, तर त्यसबाट तिमीलाई सुख प्राप्त हुँदैन। विष्णुर्वचनम उवाच खगं सुपोसुधोपना मानम ऐ खगवर पुत्रमेकमस्मै वितर मनोगतमासु वैनतेय। विनिताका पुत्र गरुडले छोरा त दिनुभयो तर सुख प्राप्ति हुँदैन भनेर बताइ पनि दिनुभयो। र त्यहाँबाट भगवान गरुडले नारायणलाई वैकुण्ठमा लिएर जाँदा हुनुभयो। हरे नमः। भक्त महानुभावहरू, हामी 15 अध्यायका कथामा प्रवेश गरेर यो कथाको पुरा गरेका छौँ। अब हामी 16 अध्यायका कथामा भोलि आउनेछौँ। 15 अध्यायको कथा पुरा भयो। ओम इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये दृढधन्वोपाख्याने बृहन्नारायण नारायण संवादे वसुदेव वरप्रदान नामो पञ्चोदशो सब। हरे नमः।
अब कथा सकियो भक्त महानुभावहरू, अब प्रार्थना गरौँ।
उपनयतु मंगलम वा सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति यत्र यत्र च्युतोद्धार कथा प्रसंग। काले वर्षतु पर्जन्यो पृथिवी सस्यशालिनी देशोऽयं शोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति देवैस्तवै वेदैः सङ्गपदाक्रमोपनिषदिर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। शशिकुसुमो समेयकान्तिर् यमुना कुलकदम्ब मूलवर्तीर् नवगोप विभो विलासशाले वनमाले वितनोतु मंगलम नः। भक्त महानुभावहरू, आजको कथा पुरा गरियो। भोलि फेरि यहाँहरूका बीचमा उपस्थित हुन्छौँ। हर हर महादेव, जय पुरुषोत्तम भगवान, जय श्री राधे।